कस्टडीमा हुँदा एक्लो हुँदा गाह्रो हुन्छ, जेलमा भएपछि त एउटा माहौलै अर्को हुन्छ। त्यत्रो कहिले जेलै नगएको मान्छेलाई चाहिँ जेल भनेपछि के के न होला जस्तो हुन्छ, तर जेल गइरहेको मान्छेलाई चाहिँ त्यो स्वाभाविक लाग्छ, त्यति अप्ठ्यारो मान्नु पर्छ।
उम्, उम्,
अहिले सिंहदरबारमा आम मान्छेको पहुँच छैन।
उम्,
तपाईँ जानुभयो भनेदेखि त्यहाँ चाहिँ सर्वसाधारण मान्छेले 2 बजेसम्म त छिर्नै पाउँदैन, 2 बजेपछि लाइन लागेर आइडी कार्ड लिएर जानु पऱ्यो।
उम्,
त्यो जाँदा जाँदै चाहिँ 3-4 बज्छ, अनि काम के गर्ने?
उम्,
सिंहदरबारमा आम जनताको गुनासो सुन्न छोडियो।
उम्,
आम जनताको पहुँचभित्र सिंहदरबारको चाहिँ आम जनताको पहुँचमा पुग्नुपर्छ भनेको त्यो त स्वाभाविक कुरै हो।
उम्,
किन राज्यको चाहिँ केन्द्रीय प्रशासन भएको ठाउँ, प्रधानमन्त्री सचिवालय भएको ठाउँमा आम जनताले आफ्नो कुरा राख्न सक्ने, आफ्नो कुरा भन्न सक्ने एप्रोच हुनु पऱ्यो, आम जनताको पहुँचभित्र हुनु पऱ्यो नि।
उम्, उम्,
राज्यको चाहिँ प्रमुख प्रशासकीय केन्द्र भनेको त्यो हर्कजीले भनेको कुरा स्वाभाविक हो।
उम्,
त्यो चाहिँ एउटा आम मान्छेको पनि सिंहदरबारमा पहुँच हुनु पऱ्यो। गलत काम गरेका छन्, जनताको नजरमा बदनाम भएका छन्, एकदम आक्रोशित जनता, जनताको भिडबाट यी डराउँछन्, यी नेतालाई जहाँ भेटो जनताले त्यहाँ कुट्छन् हेर्नुहोस्।
उम्, उम्।
त्यसले गर्दा जनताबाट चाहिँ गल्ती गरेपछि त मान्छे भयभीत हुन्छ नि।
गोपाल सर, यहाँलाई स्वागत छ।
ल नमस्ते।
पूर्व गृहमन्त्री अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला पूर्व पक्षका लागि थुनामा पठाइएको छ र उनलाई सिङ्गल राखिएको छ अहिले, होइन? अरू कैदीबन्दीहरूसँग मिसाइएको छैन। उनलाई सिङ्गल राख्नुको अर्थ के लाग्छ, के हुन्छ, कसरी बुझ्नु भएको छ यसलाई?
अब हेर्नुहोस् के छ भनेदेखि उनको प्रोटोकलको कारणले चाहिँ उनलाई सिङ्गल राखिएको हुनुपर्छ। अब फौजदारी लेनदेनको कुरा हुँदाखेरि अब त्यो जेलमा त अपराधी त ज्यानमारा बलात्कारी दुनियाँ प्रकारको हुन्छ, त्यसमा अब रविको केस अलिक फरक हो। अब अहिले उनकी चाहिँ विगतमा चाहिँ उप प्रधानमन्त्री बालवाला सांसद भने निलम्बित भयो भने सांसद हुन्, के अरे भूतपूर्व गृहमन्त्री उप प्रधानमन्त्री भएको हुनाले उनलाई अलग राखेको हो। अब बी ग्रेडको सिधा खाने गरी भए तापनि उनको प्रोटोकल चाहिँ भएको हुनाले उनलाई राजबन्दी सरह या फर्स्ट क्लास विशिष्ट श्रेणीको सुविधा दिएको होला, होइन? जेलमा पनि क ख हुन्छ नि त, क श्रेणीको सुविधा दिएको होला।
हो, होइन, त्यहाँ चारवटा ब्लक छ, चारवटा ब्लकमा तपाईँको अहिले नयाँ ब्लकमा सिङ्गल
एक्लै राखेको अरू किन अरू अपराधीबाट चाहिँ खतरा पनि हुनसक्छ या उनको चाहिँ सुरक्षाको लागि दृष्टिकोणले पनि कुनै राखेको होला,
राखिएको होला। ठिक छ सर, तर त्यसरी राख्दाखेरि एउटा साइकोलोजिकली इफेक्ट पर्छ होला, होइन? तपाईँको असर त पक्कै पर्छ होला। न्यास्रो लाग्दो, एक्लो हुँदाखेरि बोल्नु नपाउँदाखेरि, गफ गर्नु नपाउँदाखेरि अलिक दिमागलाई के असर पर्छ या उनलाई केही थप सुविधा दिनलाई त्यसरी राखिएको हो?
होइन? निश्चय पनि जेलमा होइन असर होइन, थप सुविधा दिन होइन, थप सुविधा होइन,
होइन, तपाईँ दुईटामा एउटा कारण हुन्छ नि, कि उनलाई अरूभन्दा अलिकति विशेष सुविधा दिनलाई त्यो राखिन्छ, होइन?
विशेष सुविधा दिनलाई दिएको हुन्छ। अरू त किनभनेदेखि अब त्यहाँभित्र जस्तो पत्र पत्रिका पढ्ने, न्युज सुन्ने होइन, अनि यावत सुविधाहरू त जेलमा हुन्छ, लाइब्रेरी हुन्छ होइन, अनि जनसम्पर्क पनि बेला मौका गर्न पाइन्छ। अब विशेष त्यस्तो जघन्य अपराधी त होइन जनसम्पर्क गर्न पाउने, त्यसले गर्दा एक्लोपनको फिलिङ हुँदैन। कस्टडीमा हुँदा एक्लो हुँदा गाह्रो हुन्छ, जेलमा भएपछि त एउटा माहौलै अर्को हुन्छ। त्यत्रो कहिले जेलै नगएको मान्छेलाई चाहिँ जेल भनेपछि के के न होला जस्तो हुन्छ, तर जेल गइरहेको मान्छेलाई चाहिँ त्यो स्वाभाविक लाग्छ, त्यति अप्ठ्यारो मान्नु पर्दैन।
पर्दैन। तर उनलाई त्यसरी एक्लै राखिरहँदाखेरि उनलाई विशेष फोनको पहुँच पनि हुन सक्ला कि भन्ने एउटा अनुमान।
होइन, हुनसक्छ। अब फोन त अब के हुन्छ, बाहिर पनि कनेक्सन थाहा हुन्छ, त्यसले गर्दा नदेला या के गर्ला, तर उनको चाहिँ अब उनले आफ्नो कानुनी उपचारको लागि आफ्ना कानुनविदहरूसँग चाहिँ सम्पर्क गर्न सक्छन्, छलफल गर्न सक्छन् होइन, आफ्ना पार्टीका कार्यकर्ताहरूसँग चाहिँ भेटघाट हुनसक्छ, पार्टीका नीति निर्देशनबारे चाहिँ उनले डाइरेक्सन दिन सक्छन्।
हो, त्यहाँ
यी विविध कुराहरूले गर्दाखेरि एक्लै राखिएको होला। अब कारागारको आफ्नै फेरि एउटा नियमावली पनि छ होइन, त्यसलाई पनि त कारागारले चाहिँ अनुसरण गरेको होला। यी विविध कारणले हो, यो सामान्य कुरा हो, यसमा धेरै तर्क वितर्क गर्नुपर्ने जरुरी छैन,
खास कुनै अर्को कारण
कुनै अर्को विशेष अर्थ छैन त्यसको।
जस्तै अब जिल्ला अदालतको फैसला उल्टिएर अहिले उच्चले चाहिँ जुन फैसला गरेको छ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ त यो?
अब हेर्नुहोस्, जिल्ला अदालतको निर्णयलाई हाइकोर्टले उल्टाइदियो। अहिले पनि अब पूर्ण के अरे न्यायिक निरूपण सिद्धिएको छैन, सर्वोच्च अदालत बाँकी छ होइन, उनी सर्वोच्च जान सक्छन् र सायद गए पनि जाने प्रक्रियामा होलान्। त्यसले गर्दा यो अन्तिम फैसलै होइन। अब अहिलेलाई चाहिँ अब जिल्ला अदालतको निर्णय आएपछि उहाँले नि न्याय मरेको रहन्छ, न्याय मैले पाएँ भनेर भन्नुभएको थियो र धरोटीमा छुट्दाखेरि र उहाँलाई 3टा कि 4टा जिल्ला अदालतले
भन्नुभएको थियो साँच्चै। अब अब धरोटी चाहिँ के हुन्छ सर? अब जुन एक करोड धरोटी तिरेर
अब के हुन्छ यो कानुनी कुरा हो, म त्यति कानुनविद त होइन, म कानुन जान्दिनँ, यो कानुनी कुरा हो। कानुनी यसको प्रक्रिया के छ, अब त्यो धरोटी चाहिँ अब जेल पठाएपछि त्यसको के हुन्छ, कानुनी पाटो के छ, म त्यति मेरो नलेजमा छैन। यो चाहिँ
कि त्यो अब सरकारले पच्यो कि धरोटी 1 करोड होइन?
अब के हुन्छ त्यो त अब उनलाई उसको लागि दिएको सुविधा हो, बाहिर बसेर मुद्दा लड्ने कुरा। धरोटीमा छोड्ने भनेकै ती सफाइ पाएको होइन नि त, उसलाई चाहिँ बाहिर बसेर तिमी मुद्दा लड्न सक्छौ अगाडि भनेर दिएको एउटा कानुन दिएको सुविधा हो। अब त्यो सुविधालाई चाहिँ उसले उल्टाइदियो अब विभिन्न कारण तर्क दिएर होइन। अब यो उच्च अदालतको निर्णय विरुद्ध सर्वोच्च जाने अधिकार त उहाँलाई छँदैछ।
हजुर, त्यसै चितवनबाट पनि उनी तपाईँको धरोटीमा छुटेका थिए होइन, शालिग्राम पुटासैनीको त्यो केसमा।
सर्वोच्चको अन्तिम फैसला के हुन्छ त्यसपछि मात्रै।
त्यो धरोटी के भयो आज, त्यो मुद्दा के भयो, तपाईँलाई केही छ थाहा?
मलाई थाहा छैन त्यो कुरा, त्यो अलिक अगाडिको कुरा पऱ्यो होइन। त्यसपछि नि उहाँ संसद भइवरी आएर अरू पनि धेरै निकै 3, 4, 5 वर्ष 6 वर्ष अघिको कुरा हो त्यो धरोटीको कुरा। त्यो त आफ्नो मुद्दा टुङ्गेको छैन होला, टुङ्गेको भए उहाँले पूर्ण सफाइ पाएको जस्तो त लाग्दैन होइन। अब अदालतमा त मुद्दा परेपछि त टाइम त लागि नै हाल्छ। हाम्रो नेपालको न्यायिक प्रणाली अलिक ढिलो सुस्तै छ। ढिलो न्याय दिनु चाहिँ नदिनु बराबर हो भनिन्छ। न्याय सम्पादन चाहिँ छिटो भएदेखि जसलाई सबैलाई राहत हुन्थ्यो, सबैलाई चाहिँ न्यायको अनुभूति हुन्थ्यो। तर न्याय यहाँ ढिलो भइरहेको छ। न्यायको चाहिँ मुद्दै पालो आउँदैन, थोरै न्यायाधीश नियुक्तिमै विवाद छ, भागभन्डा मिलेको छैन। अब झन्डै सर्वोच्चमा 31वटा कि कति न्याय 21वटा न्यायाधीश चाहिने, न्यायाधीश पुग्दैन, तल 12 बेन्चको चाहिँ झगडा छ। यी सबै कारणले गर्दाखेरि न्याय परिषदको आफ्नै विवाद छ। यी सबै कारणले गर्दा न्यायाधीश नियुक्ति चाहिँ हुन नसकेको कारणले पनि एउटा कारण होला, अरू पनि धेरै कारण होला होइन। न्याय सम्पादन ढिलो हुन्छ नेपालमा किन हो
धरानका मेयर हर्क साम्पाङले भनेछन् अब सिंहदरबार होइन मान्छे दरबार राख्नु पर्यो भनेर भनेछन्। धेरै न्युजहरू पनि बनेको छ यो विषयमा, उनले लेखेको स्ट्याटसको विषयमा। यसलाई कसरी बुझ्नु भएको छ तपाईँले, सिंहदरबार होइन अब मान्छे दरबार बनाउनु पर्यो भन्दाखेरि?
होइन। अब मान्छेको पहुँच त्यो सिंहदरबारमा चाहिँ मान्छेको पहुँच, आम मान्छेको पहुँच हुनु पर्यो। अहिले सिंहदरबारमा आम मान्छेको पहुँच छैन। तपाईँ जानुभयो भनेदेखि त्यहाँ चाहिँ सर्वसाधारण मान्छेले 2 बजेसम्म त छिर्नै पाउँदैन। 2 बजेपछि लाइन लागेर आइडी कार्ड लिएर जानु पर्यो। त्यो जाँदा जाँदै चाहिँ 3-4 बज्छ, अनि काम के गर्ने? सिंहदरबारमा आम जनताको गुनासो सुन्न छोडियो। आम जनताको पहुँचभित्र सिंहदरबारको चाहिँ आम जनताको पहुँचमा पुग्नुपर्छ भनेको त्यो त स्वाभाविक कुरै हो। किन राज्यको चाहिँ केन्द्रीय प्रशासन भएको ठाउँ, प्रधानमन्त्री सचिवालय भएको ठाउँमा आम जनताले आफ्नो कुरा राख्न सक्ने, आफ्नो कुरा भन्न सक्ने एप्रोच हुनु पर्यो, आम जनताको पहुँचभित्र हुनु पर्यो नि। राज्यको चाहिँ प्रमुख प्रशासकीय केन्द्र भनेको त्यो हर्कजीले भनेको कुरा स्वाभाविक हो। त्यो चाहिँ एउटा आम मान्छेको पनि सिंहदरबारमा पहुँच हुनु पर्यो अहिले भन्न खोजेको
अब तपाईँको नाम नै सिंह छ होइन, सिंह भनेको एक त जङ्गलको राजा होइन, अब ऊ आफू राजा सम्झिन्छ अनि अरूमाथि राज गर्छ, हैकम जमाउँछ। अब सिंहदरबार पनि आफूले आफूलाई राजा ठान्छ होइन, त्यहाँ मान्छे बस्ने वातावरण बनेन, मान्छेको जस्तो त्यहाँ व्यवहार भएन।
होइन। अब यो चन्द्र शमशेरले पुराना इतिहासकारहरू जानकार मान्छेहरूले के भन्थे भनेदेखि अब चन्द्र शमशेरले यो बनाएपछि यो दरबारको नाम राख्ने के राख्ने भनेपछि अगाडि चाहिँ तपाईँ अहिलेको जो महानगरपालिकाको अफिस भएको ठाउँ त्यहाँ चाहिँ बागदरबार भन्थ्यो नि, त्यो बागदरबार त्यहाँ अगाडि भएपछि यसलाई चाहिँ अब सिंहदरबार राख्ने भनेर त्यसरी राखिएको त्यो भन्थे। त्यसको कुनै खास अब त्यस्तो त केही छैन।
ए भने त्यो सिंहदरबारभन्दा अगाडि बनेको बागदरबार।
बागदरबार त्यहाँ छ भने यसलाई चाहिँ बाघभन्दा बाघ त जङ्गलको एउटै जनावर मात्रै हो होइन, सिंह त राजा त्योभन्दा ठुलो भएकाले सिंहदरबार भनेर नाम राखेको भन्थे। यो ठट्यौली हो कि यो ऐतिहासिक कुरा हो कि तथ्य हो त थाहा छैन, तर हामीले सुन्थ्यौँ होइन। अब
तर नाम जस्तै आज व्यवहार पनि त्यस्तै छैन सिंहदरबारको।
अब सिंहदरबारमा चाहिँ अहिले झन् अझ केपी शर्मा ओली आएपछि चाहिँ त्यो आम मान्छेको पहुँचभन्दा बाहिर पुग्यो। पहिला पहिला त हेर्नुहोस्, जस्तो 42 सालको जो बमकाण्ड भयो रामराजा प्रसाद सिंहले पड्काउनुभन्दा त तपाईँ ट्याक्सी लिएर चाहिँ त्यहाँ चाहिँ अहिले त्यतिखेर राष्ट्रिय पञ्चायत थियो, पछि संसद भवन चलो, अहिले त त्यो भूकम्पले ऊ बन्दै छ क्यार, त्यहाँसम्म ट्याक्सी लिएर जान पाउनुहुन्थ्यो। बिना पास चाहिँ तपाईँ 10 बजीदेखि चाहिँ तपाईँ अफिसमा जान पाउनुहुन्थ्यो, कुनै अफिसमा रोकटोक थिएन, सिंहदरबारभित्र थिएन।
सिंहदरबार पास चाहिँदैन थियो।
50 सालसम्म 51 सालसम्म तपाईँ बिहान 10 बजी जानुहुन्थ्यो, पास चाहिने थिएन। जब यो माओवादी विद्रोह भएपछि टाइट गर्दै गर्दै ल्याएको त हो नि।
ए माओवादी युद्धकाल पछाडि पास जान थाल्यो।
त्यो पास जान चाहियो। अनि 2 बजेपछि आइडी कार्ड राखेर सर्वसाधारणलाई छिर्न नदिने, ती त्यति बेला आतङ्कित भयो नि त समाज। पहिला चाहिँ त केही थिएन नि त, तपाईँ कुनै बेला पनि बिहान 10 बजे अफिस खोलेपछि जानुहोस् आउनुहोस्।
होइन, त्यो तपाईँको जनताले तिरेकै करबाट बनेका अफिसर हुन्, जनताले नै बनाएका मन्त्रीहरू हुन् होइन, अनि त्यही जनताको पहुँचभन्दा टाढा किन त्यो?
अब यो हाम्रो राजनीतिकहरूमा एउटा के छ भने पोलिटिसियनमा एउटा अधिनायकवादी सोच छ। हामी जनताबाट आएपछि हामी चाहिँ चन्द्रलोकको अर्कै लोकको मान्छे हौँ नि, जनता चाहिँ धरतीका मान्छे हुन् भन्ने त्यो सोचको कारणले र अलिकति यिनीहरूलाई के भने आफू गलत काम गरेका छन्, जनताको नजरमा बदनाम भएका छन्, एकदम आक्रोशित जनता, जनताको भिडबाट यी डराउँछन्, यी नेतालाई जहाँ भेटो जनताले त्यहाँ कुट्छन् हेर्नुहोस्। त्यसले गर्दा जनताबाट चाहिँ गल्ती गरेपछि त मान्छे भयभीत हुन्छ नि, अनि यो भयभीत भएर यिनीहरूले कन्ट्रोल गर्न खोजेको। अहिले कुनै मन्त्री चाहिँ ल कुनै नेता एक्लै सडकमा हिँड्नुहोस् त, हिँड्न हिम्मत गर्छ? अगाडि पठाइ गार्ड लिएर गाडी लिएर ताती लिएर हिँड्नु एउटा कुरा हो, ती आम मान्छे जस्तो एउटा कुनै मन्त्री हिँड्न सक्छ होइन? रिटायर राजीनामा दिएको मन्त्री हो यी नेताहरू पदमा भएर कुनैले
त्यही त तपाईँको सिंहदरबार त अहिले आम भुइँ मान्छेहरूको पहुँचै छैन। त्यहाँनिर तपाईँको ट्याक्सी लिएर जान पाइँदैन, प्राइभेट कार प्राइभेट बाइक चाहिन्छ होइन?
पाउँदै छैन। आम मान्छेको सर्वसाधारणको पहुँचमा भित्र छैन सिंहदरबार।
हजुर, त्यही त तपाईँको अब आफ्नो प्राइभेट कार प्राइभेट बाइक नहुने मान्छे ट्याक्सी लिएर जान त्यहाँ एक्सेसै छैन भनेपछि
बाइकलाई त सर्वसाधारणले त चढ्ने बाइकलाई त कहाँ कि भित्रबाट भिआइपी पास आउनु पर्यो कि त कोही मान्छे आफ्नो चाहिँ वरिष्ठ अफिसर त्यहाँ हुनु पर्यो पास पठाइदिने, कि उनीहरूकै गाडीमा जानु पर्यो। नभए आम मान्छेले त 2 बजेभन्दा यता त 2 बजेपछि पनि लाइन लागेर पास पठाएर अनि चाहिँ जानुपर्छ। त्यो जाँदा जाँदै भित्र पुग्दा पुग्दै 3-4 बज्छ, अनि 5 बजे अफिस छुट्टी हुन्छ, के अरे 2 बजेपछि अफिसमा मन्त्रालय भेट्ने
भनेपछि बालेन शाहले त्यत्तिकै सिंहदरबारमा आगो लाउँछु भनेको चाहिँ होइन रहेछ होइन?
अहिले त्यो भाषा त अलिकति अशोभनीय हो, आगो लाउँछु भने, तर अशोभनीय हो।
होइन, भाषा चाहिँ तपाईँको अशोभनीय अराजक नै हो, यद्यपि त भन्न खोजेको चाहिँ ठिकै रहेछ होइन त?
सिंहदरबारलाई व्यवस्थित गर्ने, सिंहदरबारलाई चाहिँ आम मान्छेको पहुँचभित्र पार्नुपर्छ भन्नुपर्ने, सर्वसाधारण जनताको चाहिँ पहुँचभित्र हुनुपर्छ त्यो भन्नुपर्ने।
होइन, साधारण भाषा बोल्दा यी सुन्दैन नि त यी शासकहरू।
सुन्दैनन्। अब त्यसले गर्दा भाषाको कुरा नगरौँ। बालेनजीले चाहिँ तत्कालीन आगो लगाएको त हो नि, एउटा विद्रोह, एउटा चाहिँ विरोध जनाएको न हो होइन। आगो लाउँछु भन्ने बित्तिकै आगो लाग्दैन।
भन्नु एउटा होइन, साहित्यकारले साहित्य लेखेर कविताको माध्यमबाट विरोध गर्छ नि, त्यस्तै।
भाषामा चाहिँ अलिकति अराजक भयो, अलिकति अशोभनीय भयो भन्ने कुरा हो। एउटा मेयरको एउटा आम मान्छेले त्यो कुरा भनेको भए अलग कुरा हो। मेयर जस्तो चाहिँ गरिमामय पदमा बसेको मान्छेले त्यो चाहिँ नबोलेको, त्यसो नभनेको भए हुन्थ्यो होइन। त्यो अलिक अशोभनीय हो। तर सिंहदरबार एउटा कुरा हर्कजीले भनेको कुरा चाहिँ मान्छे दरबार बनाउनुपर्छ भनेको अर्थ भनेको उहाँले चाहिँ आशय यो आम मान्छेको पहुँचमा छैन। मान्छे भनेको त सर्वसाधारण मान्छे, सर्वसाधारणको पहुँचभित्र बनाऊ सिंहदरबारलाई चाहिँ आम मान्छेको एक्सेस हो त्यहाँ भन्न खोजेको। त्यो उहाँको भनेको कुरा एकदम प्रशंसायोग्य कुरा हो, एकदम हुनुपर्ने त्यही हो, आम मान्छेको पहुँचभित्र हुनुपर्ने हो।
हुनुपर्ने
उहाँले त त्यहाँको पीडा भोग्नुभयो होला नि त।
हो हो
उहाँ मेरो जस्तो मान्छेलाई त सिंहदरबारमा कस्तो व्यवहार,
होइन, मेयर हर्क साम्पाङ आफै ट्याक्सी लिएर भित्र जाँदै हुनुहुन्थ्यो होइन, अब त्यहाँ गेटमा रोकियो होइन।
त्यही त
अस्ति त्यसको प्रत्यक्षदर्शी म छु, मैले भोगेको छु। यहाँ तपाईँको भाडाको साधनलाई भित्र अनुमति छैन भनेर भित्र पसिँदैन, मेयर हर्क साम्पाङ बाहिरदेखि हिँडेर जानुभयो।
हो। त्यो 42 सालदेखि नै भाडाका साधनलाई भित्र जान दिँदैन। होइन, भाडाका साधनलाई त बाहिर रोक्छ जहाँ पनि, अरू पनि के अरे प्रधानमन्त्री जो केन्द्रीय सेक्रेटेरिएट हुन्छ त्यहाँ जान दिँदैन धेरै देशमा, त्यो कुरा आफ्नो ठाउँमा छ। तर आम मान्छेलाई त आइडी कार्ड लिएरपछि, आइडी कार्ड लिएर त्यसको आइडी कार्ड चाहिँ जब चाहिँ इन्ट्री गरेपछि त बिहानदेखि नै दिनुपर्छ नि त। उसको 10 बजे काम होला, 11 बजे काम होला, 2 बजे पर्खाउने त होइन नि त। हो, तपाईँ चाहिँ कहीँ पनि जाँदाखेरि आइडी कार्ड लिएर आइडी कार्ड साथ आउनुहोस्, आफ्नो परिचय खोल्ने कागज लिएर आउने, अनि उसको झोला जो चाहिँ सामानहरू चेक गरेर अब यसमा कुनै चाहिँ आपत्तिजनक वस्तु छैन भन्ने चाहिँ मेसिनले जब जाँचेर त्यसलाई चाहिँ उ गरेपछि रेगुलर उ गरेपछि त त्यसलाई जान दिनुपर्छ नि त होइन। अब 2 बजे पर्खिनु भने घडी हेरेर ती पर्खिनु भने भित्रै नभए पनि यो त अलिकति जनताको लागि पहुँचभन्दा बाहिर राखेको नि होइन। सिंहदरबारमा जनताको पहुँच छैन भनेको त हो
हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राजावादीको आन्दोलन हुँदैछ होइन। तपाईँको जिल्ला प्रशासनले भृकुटी मण्डपमा चाहिँ कार्यक्रम गर्न अनुमति दिएन भनेर ज्ञानेन्द्र शाही लगायतका केही रोइलो देखिँदैछ। तर जिल्ला प्रशासनले त्यहाँ अगाडि नै फिक्स भइसकेका कार्यक्रमहरू, शिक्षकको कार्यक्रम र अन्य केही कार्यक्रम भएको कारणले त्यहाँ विकराल स्थिति उत्पन्न नहोस् भन्नको खातिर तपाईँको कि बल्को गर्नुहोस् कि सिफल गर्नुहोस् भनेर भनेका छन्।
होइन। त्यो त प्रशासनको ठिकै कुरा, किन जहिले पहिला जसले अनुमति पाएको छ उसलाई पहिलो दिनुपर्छ, अब पछि अनुमति माग्ने अनि आमसभा कसैको कार्यक्रम जुधाउनु त हुँदैन नि। जुधाउँदा त एकदम गम्भीर घटना भएका छन्। जस्तो केही वर्ष अघि गौरमा दुईवटा पार्टीहरूको आमसभा जुत्दाखेरि त्यत्रो नरसंहार भयो होइन। त्यसले गर्दा यो एउटै ठाउँमा यो दुईवटा सङ्गठनलाई कार्यक्रम गर्न नदिनु त बुद्धिमत्तापूर्ण कुरा हो।
अब
होइन, तपाईँको कार्यक्रम गर्ने नै भनेर तपाईँको खुल्लामा त्यत्रो बनाइएको छ, टुँडिखेल त्यत्रो खाली छ, अनि चाहिने यिनीहरूलाई किन सडकमै खालि सडक अवरुद्ध गर्नु, सर्वसाधारणलाई दुःख दिनै चाहेको यिनीहरूले, जोसुकैले पनि राप्रपा मात्रै होइन, अन्य पार्टीले पनि त्यही गर्छन्।
होइन यो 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 एउटा होइन, एउटा यो नेपालमा चाहिँ बडा संस्कार बिग्रिएको छ। चारैतिर कुरामा नेपाल बन्द गर्ने, सडक जाम गर्ने, सडक आम मान्छेको हिँड्ने ठाउँ होइन र यातायात अवरुद्ध गर्ने। अब टुनी खेलमा आमसभा गरे भयो या अन्त गरे भयो, खुल्ला मन छँदैछ टुनी खेल होइन छ।
खुल्ला मञ्च छ त्यत्रो, टुँडिखेल छ।
अब रोडै चाहिने, रोड चाहिएपछि रोडमा त त्यो त सर्वसाधारण जनताको हिँड्ने कर तिरेर बनेको पैसा हो नि होइन, बाटो हो, त्यसमा डिस्टर्ब गर्नु हुन्थेन। यहाँ राजनीतिक संस्कारको विकास नभएको, यसले चाहिँ एउटा हामीले भन्नु त लोकतन्त्र लोकतन्त्र भन्यौँ, तर लोकतान्त्रिक चरित्रको निर्माण राजनीतिमा हुन सकेन। चक्काजाम गर्नु, पत्थरबाजी गर्नु, ढुङ्गा हान्नु मात्रै राजनीतिक संस्कार होइन। राजनीतिमा विरोध गर्ने, आफ्ना मागहरू राख्ने विविध तरिकाहरू छन्। अझ भन्छु म, संसदमा भएको पार्टीले सबैको समस्याको समाधान संसदमा खोज्नुपर्छ। अब राप्रपाले चाहिँ संसदमा चाहिँ कुरा नउठाउने, बाटो सडकमा उ गर्ने, जाम गर्ने, जनता आउनु अलग कुरा हो होइन। यी सबै कुराले गर्दाखेरि अब यो अराजक गतिविधि त अहिले जनता मात्रै अराजक भयो भन्छ नि होइन, नेताहरूले सुरुवात गरे, जनतालाई सिकाए र समाजै अराजकतातिर गइरहेको छ। हेर्नुहोस् न, एकदम उग्रतातिर, शालीनतापूर्वक तपाईँले कसैले कुनै कुरा राख्न सक्दैन र सुन्नेले सुन्दा पनि सुन्दैन। कहीँ चाहिँ तपाईँ अफिसमा गएर आफ्नो चाहिँ शिष्ट भाषामा आफ्नो समस्या राख्नु, त्यहाँको हाकिमले सुन्दै सुन्दैन, त्यसलाई टेबल ठटाएर अलिकति के अरे भल्गर शब्द प्रयोग गरेर कडा बोल्नुहोस्, अनि हाकिमले कुरा सुन्न थाल्छ। कर्मचारी तन्त्रमा त्यो छ, नेतामा त्यो छ। यी सबै कुराको जड हो नि त, यो समस्याको जडै एकदम अराजकतातिर गयो समाज हाम्रो। अब यी सबै राजनीतिका बाई प्रडक्ट हुने यी सबै कुराहरू।
हजुर, जस्तै यति बेला एउटा अन्तिममा प्रसङ्ग जोड्न चाहे, धेरैले आदर्शको पात्र मान्ने गरेका मदन भण्डारी, बीपी कोइरालाहरूलाई आदर्शको पात्र मान्छन्। मैले ख्याल ठट्टा गर्ने गरेको छु र यो मेरो प्रश्न पनि हो, आखिर बीपी कोइराला, मदन भण्डारीले यो देशको निम्ति गरे चाहिँ के होइन भन्ने सवाल होइन, धेरैले आदर्शको पात्र मान्छन्। नेपाली काङ्ग्रेसले सबै बीपीको सिद्धान्त, बीपी यस्तो त्यस्तो भनेर बोक्ने गर्छन्, अनि एमाले जो कम्युनिस्टहरूले तपाईँको मदन भण्डारी यस्तो त्यस्तो भन्ने गर्छ। मदन भण्डारीले यो देशको निम्ति के के काम गरेका छन् होइन, ABC 1 2 3 अथवा बीपीले के के गरे भन्ने हो।
अब होइन, म भन्दैछु, म पहिला मदन भण्डारीको बारे भन्छु। मदन भण्डारीको बारे म धेरै कमेन्ट किन गर्न चाहन्न भने उहाँ जब खुल्ला राजनीतिमा आउनुभयो, आएपछि एक संसदमा 2-3 वर्ष 48, 49, 50 जेठसम्म उहाँको चाहिँ मोटर दुर्घटनामा निधन भयो, दुःखद निधन भयो। र उहाँको चाहिँ एउटा बहुदलीय जनवाद भनेर ल्याउनु भयो। हुन त त्यो कुनै नयाँ कुरा थिएन, एउटा युरो कम्युनिजमको प्रयोग थियो। उहाँ जब चाहिँ ताप्लेजुङमा चाहिँ बालक्रीडा गर्दै हुन्थ्यो, त्यतिखेर चाहिँ भारतमा चाहिँ युरोको यो के अरे उहाँको भाषामा जनताको बहुदलीय जनवाद भनेको बहुदलीय व्यवस्थालाई प्रतिस्पर्धामा भाग लिएर चुनाव जितेर मुख्यमन्त्री भएका थिए नन्दोदरी पात भन्ने। त्यसले गर्दा नयाँ कुरा त केही पनि थिएन।
अनि त्यही जब जब भनौँ न,
जब तर एउटा के भने जुन एउटा चाहिँ के अरे सत्ताको शक्तिको स्रोत चाहिँ बन्दुक हो, बन्दुकको नालबाट चाहिँ राज्य सत्ताको पाइन्छ भनेर हिँडेको एउटा अराजक जमातलाई चाहिँ शान्तिपूर्वक प्रक्रियामा ल्याएर चाहिँ बहुदलीय जनताको बहुदलीय जनवाद भनेर चाहिँ जो ल्याउनु भयो, त्यो उहाँहरूको चाहिँ ठुलो एउटा बुद्धिमत्तापूर्ण कुरा थियो। अब अलिकति उहाँको
त्यो त पुष्पलाल श्रेष्ठले पनि गर्नुभएको थियो होला।
पुष्पलालले त अब पहिला 15 सालको चुनावमा भाग लिएर 4 सिट ल्याएकै हो, प्रयोग त्यही गर्न खोजेको। अब केरलामा त सरकारै बनाएको नि त भारतीय कम्युनिस्ट पार्टीले होइन, त्यतिखेर भारतमा एउटै कम्युनिस्ट पार्टी थियो, भारतीय कम्युनिस्ट पार्टी। यो चाहिँ पछि उनलाई चाहिँ 1959मा चाहिँ पण्डित नेहरूले डिजल गरिदिएको गरेर फेरि यो बिचमा मध्यावधि चुनाव हो, त्यो प्रयोग अन्त भइसकेको थियो। अब मदन भण्डारीले नयाँ कुरा त केही पनि गरेको होइन, तर एउटा के भने अब झापामा चाहिँ व्यक्ति हत्याबाट आएको ठुलो एउटा अराजक जमातलाई चाहिँ होइन शान्तिपूर्ण एउटा राजनीतिकमा रूपान्तर गर्नुभयो, त्यो चाहिँ ठुलो कुरा हो, उहाँलाई मान्नुपर्ने। अरू त खासै केही देशलाई त अरू त खासै केही छैन।
होइन भने देश र जनताको निम्ति अरू केही त्यस्तो उल्लेखनीय केही छैन।
एउटा के अरे 46 सालको आन्दोलनमा चाहिँ होइन 46 सालको आन्दोलनमा होइन 46 सालको आन्दोलनमा अब कङ्ग्रेससँग चाहिँ आरएस कङ्ग्रेसलाई साथ दिनुभयो, आन्दोलन सफल भयो होइन।
होइन, उनी भाषणबाज थिए, राम्रो भाषण गर्थे, भाषण गर्ने कला थियो उसँग।
उहाँ त्यतिखेर मालेको महासचिव हुनुहुन्थ्यो, एमाले त पछि बनेको होइन। अब बीपी कोइरालाको जहाँ छ नेपालको हेर्नुहोस्, अब 7 सालको आन्दोलनमा त हुन त मातृका प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन भयो होइन, उहाँ पनि वरिष्ठ नेता हो। अनि उहाँको भारतीय नेताहरूसँग चाहिँ एकदम समुद्र सम्बन्धको कारणले अलिकति 4 सालको क्रान्ति सफल हुनलाई धेरै कुराले सहयोग पुग्यो।
बीपीको।
अब उहाँको 15 अनि
तर त्यसको लागि चाहिँ जस्तै बीपीले नेपाललाई होइन
होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भयो नेपाललाई,
सिक्किमीकरण अर्थात् तपाईँको भुटानीकरण गर्नु खोजेको भन्ने देखाउँछ नि त्यो पनि।
होइन त्यो गलत कुरा होइन, किन एकदम गलत कुरा, किनभने बीपी महान राष्ट्रवादी हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो भन्ने कुरा अब सगरमाथा पुरा चाइनाले दावा गरेको ठाउँमा बीपीले चाहिँ यो सगरमाथा हाम्रो भनेर आधा सगरमाथा त ल्याउनु भयो नि, पुरा ल्याउनु सक्नु भएन, पुरा त हाम्रो थियो तर पनि आधा भए पनि आयो। एउटा चाहिँ नेपाली सेनालाई चाहिँ चाइनिज सेनाले मार्दाखेरि के अरे चाउएनलाई चाइनामा प्रधानमन्त्रीसँग कुरा गरेर त्यो चाहिँ पछि चाइनाले माफी मागेको होइन। अनि
तर त्यो पनि होला, तर तपाईँको बीपीले भारतीय सेनाहरू नेपालमा लिएर राखेको रहेछ नि त
त्यो बीपीको पालामा होइन, त्यो चाहिँ 8 साल होइन, 8 सालमा मातृका प्रधानमन्त्री हुँदा भएको हुनुपर्छ, पछि ती कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा फिर्ता भए।
होइन, बीपीको पालामा रहेछ तपाईँको होइन। कीर्तिनिधि हुँदा चाहिँ हटाइयो होइन तपाईँको, होइन बीपीले लिएर राख्यो, तपाईँको कीर्तिनिधि विष्टको पालामा हटाइयो
मातृका प्रसादको मातृका बाबुको पाला हो, बीपी हुन्थ्यो र बीपी त हो, यो कहाँ बीपी त 15 सालमा चुनावपछि प्रधानमन्त्री हुनुभयो, यो त आएको 8 सालमा, यो त मातृका बाबु हुनुहुन्थ्यो प्रधानमन्त्री।
होइन। कालापानी बेचेको त तपाईँको उनै काङ्ग्रेसकै आरोप लाग्छ त।
त्यो काला कहाँ कालापानी काङ्ग्रेसले बेच्यो? कालापानी त पछि राजा महेन्द्रले पञ्चायत टेकुनलाई दिएको चारदा ब्यारेज भनेर पहिला चन्द्र शमशेरकै पालामा सन्धि भएको थियो
टनकपुर होइन, कालापानी भने टनकपुर त आउँछ, गिर्जाको पालामा आएर ठोकिन्छ टनकपुर त।
होइन। त्यो हो, त्यो कुरा र बीपीको कुरा अलग भयो। टनकपुरमा नेपाली कङ्ग्रेस काहीँ चुकेको छ, त्यसमा कुनै दुई मत छैन होइन। अब हो एउटा कुरा तपाईँले भनेको जस्तो कोशी सम्झौता मातृका बाबुको पालामा हो, उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यहाँ हामी चुक्यौँ, म भन्दैछु त्यहाँ अलिकति नेपाल चुक्यो।
गण्डक।
अब त्यतिखेर चाहिँ हेर्नुहोस्, अब अहिले त हामीसँग साधन स्रोत छैन भने त्यो कन्डिसन के थियो होला, हामीसँग टेक्निकल मान्छे कति थिए होइन। अनि अझ भन्नुहुन्छ त हेर्नुहोस्, कोशी सम्झौता भनेको त के अरे जुद्ध शमशेर र त्यसरी ब्रिटिस इन्डिया र राणाकालमै सबै त्यसको चाहिँ सहमति भएको, चाइन मात्रै मातृका प्रसाद कोइरालाको पालामा भएको। अब गण्डकमा अलिकति हामी चुकेकै हौँ। अब त्यसमा के प्रेसर थियो, बीपी जस्तो मान्छे पनि किन चुक्नुभयो, त्यसमा के बाध्यता थियो, त्यो ऐतिहासिक कुरा भयो होइन, मैले मेरो दिमागले भ्याउने कुरा भएन। तर अलिकति गण्डकमा हामी चुकेका हौँ। अब यसको म्याद कहिले सिद्धिन्छ, चुकिदिएपछि यसलाई पुनरावलोकन गर्नुपर्छ। अलिकति हामी गण्डकमा चुकेकै हौँ। अब पछिल्लो समय जस्तो टनकपुरमा गिर्जाउले चाहिँ टनकपुर जब पहिला सन्धि यो चमत्कारी भन्नुभयो, पछि अदालतले सन्धि भएपछि सन्धिको रूपमा आयो, त्यतिखेर चाहिँ उहाँले अब आफूले चाहिँ चमत्कारी भनेको कुरालाई चाहिँ सम्झौता अदालतले भनेपछि नैतिकताको आधारले राजीनामा दिएको भए उहाँको चाहिँ ठुलो महानता हुन्थ्यो, उहाँले त्यो गर्नु सक्नु भएन। त्यसले गर्दा अलिकति काहीँ काहीँ चुकेका छौँ। तर त्यो जानी जानी कहिले काहीँ के भन्छ सानो देशको बाध्यता हुँदो रहेछ धेरै कारणले। अब ती बाध्यताहरू अब बाहिर बसेर हामीलाई थाहा हुनसक्छ। अब उहाँको के प्रेसर, के उहाँलाई बाध्यता थियो, अलिकति टनकपुरमा हामी चुकेका पक्कै हौँ। तर बीपी महान राष्ट्रवादी हुन्थ्यो, बीपीले आधा सगरमाथा ल्याउनु भयो, भारतसँग पनि धेरै कुराहरू मिलाउनु भयो। अब यो 18 महिनाको छोटो अवधिमा कति गर्न सकिन्छ र उहाँको इजरायलसँग मैत्री सम्बन्ध त्यत्रो बनाउनु भयो होइन, सारा विश्वको चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ नेपाल पनि देश छ भनेर चाहिँ पहिचान गराउनु भयो होइन। यी कुराहरू भएका छन्। अब छोटो सानो थोरै समयमा धेरै कामहरू भएका छन्।
जस्तो हर्क साम्पाङले नयाँ शक्तिहरू जस्तो बालेन रविहरू होइन सबै मिलेर नयाँ शक्ति बनाऊ भनिरहनु भएको छ होइन, यसबारे तपाईँको?
अब हेर्नु, बालेन हर्क साम्पाङहरू भनेका नयाँ शक्तिका लागि उनीहरू चाहिँ नेतृत्वका पात्रहरू, नेतृत्वमा का कर्ताहरू हुन सक्नुहुन्छ। अब रवि लामिछाने प्रयोग भइसकेको मान्छे हो, दुई दुई पटक मन्त्री पनि भइसक्नुभयो, उहाँ विभिन्न आर्थिक विवादमा हुनुहुन्छ, जेलैमा हुनुहुन्छ। अब हर्क र बालेन शाह जस्ता मात्रै नयाँ फ्रेस युवाहरूले वैकल्पिक शक्ति बनाउनुपर्छ अरू मान्छेलाई लिएर। यी अहिलेसम्म जति पटक पावरमा गएका टेस्टेड भएका मान्छेहरूलाई बाट होइन, उनीहरूबाट जनताको आश छैन। अब हर्क साम्पाङ आफै परिपक्व परिपूर्ण मान्छे हो नि, किन रवि लामिछाने चाहियो उनलाई? ऊ आफै आफ्नो ठाउँमा छन्, बालेन आफै के अरे सक्षम नेतृत्व हुन् होइन। यी कुराहरू हुन्। त्यसले गर्दाखेरि नयाँ मान्छे आउँछन् नि, नेतृत्व पो उहाँहरूको त, अरू मान्छे त भिजन उहाँहरूको, मान्छे त युवाहरू धेरै आउँछन्।
हस्, thank you sir जानकारीको लागि।
ल धन्यवाद।